हेलो हजुर सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरू सबैलाई स्वागत छ। आज म स्याउला काट्न हाम्रो यता बारीतिर झर्दैछु। आज मौसम पनि धेरै सफा छ, न्यानो छ, घाम लागेको छ। यी सबै माथिका स्याउलाहरू काट्ने हो आज। हजुर म त सोयो काट्दैछु स्याउला बाँड्नलाई। स्याउला बाँड्नुपर्छ के, त्यही भएर चोया काट्दैछु। यो ल्याउसको चोया हो, साह्रो रहेछ। यसले स्याउला बाँड्ने, भारी भारी बनाएर राख्ने यो चोयाले। आज हामी सबै आछौँ कि स्याउला काट्नलाई। हाम्रो ससुरा बुवा नि आउनु भएको छ। यो सबै काट्ने के हामीले, यो चिलाउनेको बोट अनि के अरे कटुसको बोट स्याउला झार्दैछौँ हामी। सकेको ठाउँमा त मैले नि झार्छु। यो स्याउला अदुवा बेसार पिँडालुको लागि हो के हाम्रो यता काट्ने। स्याउला झार्दैछौँ। खासै राम्रो छैन कि यो स्याउला, फेरि पोहोर डढेलो लागेर दाउरानी हुन्छ भनेर काटेको। यी सबै स्याउला हामी जम्मा पार्नेको एक ठाउँमा जम्मा पारेर राख्ने, त्यसपछि पछि रोप्ने बेलामा मात्रै बोक्ने स्याउलाहरू। हाम्रो ससुरा र बुवाले पनि स्याउला जम्मा पार्दै हुनुहुन्छ। हजुरहरूको घरतिर स्याउला के को लागि प्रयोग गर्नुहुन्छ प्रतिक्रिया दिनु है मलाई नि।
चाहिँ धेरै हावा चलेछ। आज हाम्रो काम सकियो, अब हामी घरतिर जानेछौँ। हामी सबै यसरी स्याउला बाँधेर राख्छौँ कि हामीले दाउरा नि यसरी बनाएर राख्छौँ। हाम्रो स्याउला काट्ने काम 2 दिनलाई थियो, आज सकायौँ। अब हामी घरतिर जानेछौँ। अर्को भिडियोमा भेटौँला। धन्यवाद।
स्याउला काट्ने काम आज सकायौँ। हिजो म मात्रै थिएँ स्याउला काट्नलाई, आज चाहिँ हाम्रो परिवारहरू नै आउनु भएको छ। आज चाहिँ दुई दिनमा हामीले स्याउला काट्ने काम सकायौँ। आज बेसरी हावा चलिरहेको छ कि, त्यही भएर अब हामी घरतिर जानेछौँ। यहाँ दाउरा राख्नलाई पनि भ्यायौँ आज। अब स्याउलाको चाहिँ भारी बाँधेर राखेछौँ। अब हामी घरतिर जानेछौँ र अर्को भिडियोमा भेटौँला। धन्यवाद।